लोकको सृष्टिकर्ता परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी हाम्रो अगुवा पोखरामा हुनुहुने हाम्रो अगुवा प्रकाश र सुशीला म्यामको सम्पूर्ण परिवारलाई उच्च सम्मान साथ शिर झुकाएर नमन भन्न चाहन्छु। त्यसै गरी कपन हाइटमा हुनुहुने हाम्रो अगुवा प्रजोका सन्तोषी म्याम र रबिन सरको सम्पूर्ण परिवारलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु। त्यसै गरी कपनदेखि मैपीसम्म ल्याउनु हुने हाम्रो सम्पूर्ण अग्रज अगुवा राजु श्रेष्ठ सर, हेमा म्याम, राजु अधिकारी सर, कल्पना म्यामहरूलाई नि शिर झुकाएर नमन भन्न चाहन्छु। त्यसै गरी सुसमाचार सुनाउनु भएको मलाई कृष्णमाया दिदीले हो, सच्चाइमा ल्याउनु भएको पनि उहाँले नै हो। मैले सच्चाइ चिनेको नि उहाँ के आफ्नै कारण हो। त्यसै गरी सम्पूर्ण लिडरजन दायाँ बायाँ बस्नुहुने सम्पूर्ण लिडरजनलाई पनि सुसम्मान साथै नमन भन्न चाहन्छु। त्यसै गरी ईश्वरको सम्पूर्ण पवित्र सन्तानहरूलाई पनि म निर्मला नेपालको तर्फबाट नमन भन्न चाहन्छु। सुसमाचार सुनाउनु भएको कृष्णमाया दिदीले, यहाँ ल्याउनु भएको पनि कृष्णमाया दिदीले हो, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। त्यसै गरी गरम चङ्गाइ गराउनु भएको मलाई अञ्जली म्यामले गरम पनि चङ्गाइ पनि गर्नुभएको, उहाँलाई पनि सुसम्मान साथै नमन भन्न चाहन्छु। त्यसै गरी म सच्चाइ आउनु चाहिँ मेरो आफ्नै कारण हो। मेरो गवाई भन्नुपर्दा चाहिँ धेरै मलाई एकदम धेरै चाहिँ ग्यास्ट्रिक थियो। ग्यास्ट्रिक र गाँठो गोला भएको भने खानेकुरा खानै नहुने समस्या थियो। अनि जे खाए पनि घाँटीमा कस्तो काँचै गनाएको जस्तो हुने थियो क्या, त्यस्तो समस्या थियो मलाई। म सच्चाइ आएको चाहिँ अब जेठमा 4 वर्ष हुन लागिसक्यो। अहिले सच्चाइ चिनेदेखिबाट मैले एउटा ट्याब्लेट औषधि पनि खान पिता तपाईँकै हातमा सबै कुरा सुम्पेको छ भनेर बसेँ। अहिलेसम्म एउटा ट्याब्लेट दबाई पनि खानु परेको छैन। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी खुट्टा पोलेर सुत्न नहुने, जुन दिन भवनभित्र पाइला टेक्यो त्यो दिन नै यो खुट्टा पोल्ने भन्ने समस्या मसीह येशूमा हट भएर गयो। सम्पूर्ण समस्या, कुनै पनि समस्या छैन, जे खाए पनि हुन्छ। अहिले जो भला चङ्गा बनाएर राख्नु भएको परमात्मा पिता परमेश्वरले, यसमा पनि पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी अहिले नयाँ गवाई चाहिँ मेरो पहिला त ग्यास्ट्रिक गाँठोलाई सबै समस्या त मसीमा हट भइसकेको थियो। फेरि अहिले आएर अस्ति पुसको अन्तिमतिर एकदमै कस्तो खान मन नलाग्ने जस्तो भएको थियो एक दुई दिन। अनि माघको पुसको मसन्ता दिनतिर होला, त्यो बेला यो राति सुतिरहेको बेलामा घाँटीबाट चाहिँ एकदमै सबै पेटमा भएको सबै उल्टी आउनु लागेको जस्तो भयो, एकदमै गाह्रो भएर सबै सुत्दा सुत्दै थाहा भएर चुरुक्क उठेर जाने बेलामा एकदमै उल्टी आउनु खोज्यो, सबै कुरा निक्लिए जस्तो भयो होइन, बोल्नु पनि नसक्ने के घाँटीमा त यति डल्लो अड्केको जस्तो भयो ईश्वर। अनि मनमा चाहिँ सम्झिरहेको थिएँ ईश्वर भनेर बोल्न पनि नसक्ने थियो। अनि श्रीमानले थाहा पाउनु भएछ के भयो भन्दै आउनु भएको, बोल्नै सकेन। अनि कति आधी घन्टा जस्तो त्यस्तो भयो मलाई, एकदमै वाक वाक आउने, त्यो बोल्न आउनु नसक्ने त्यस्तो भयो अनि ईश्वर। अनि मनभित्रबाट चाहिँ ईश्वर भनेर भित्र मनले भनेको, तर घाँटीमा चाहिँ त्यो अड्केको जस्तो भइरहेछ। के भयो, केले के भयो त्यो ईश्वर थाहा हो, ईश्वरलाई थाहा होला, हामीलाई केही थाहा छैन। ईश्वर नराम्रो चिज थियो होला, ममा त्यही फ्याँक्दै हुनुहुन्छ पिता धन्यवाद भनी मन मनबाट। अनि के भयो भन्नुभयो, बोल्न सकेको छैन। अनि आधी घन्टा जस्तो मलाई त्यस्तो एकदम वाक वाक भयो कि एकदम धेरै भयो। अनि त्यो के अरे हुँदा हुँदै अनि पछि त अनि आनन्द भयो जस्तो भयो। अनि श्रीमान आत्तिनु भयो, के भएको यस्तो धेरै बेरसम्म के भएको छ होला, पेटमा हस्पिटल जानुपर्छ अरे, राति 12 बजेको रहेछ। अनि ईश्वरलाई धन्यवाद, पर्दैन ममा नराम्रो चिज थियो होला, ईश्वरले फ्याँक्दै हुनुहुन्छ, केही पनि भएको छैन मलाई त भने यस्तो धेरै भइरहेको हस्पिटल जानु नहुने होला भन्नु पर्थ्यो, होइन हुन त हुन्छ तर हस्पिटल जानु पर्दैन, ठिक भइसक्यो। अनि पानीहरू खाएँ, तातो पानी तताएर दिनभर खाएर त्यो भोलिपल्ट बिहान उठ्दा त यति हल्का मेरो पेटमा त केही छैन जस्तो हल्का भइरहेको। ईश्वर हजुरलाई करोड करोड धन्यवाद म यसोमा। अनि मैले सानो व्यापार गर्छु, तरकारी पसल राख्ने गरेर है, अनि त्यसमा बिहान उठेर जानु लाग्यो त कहाँ जानु लाग्यो, राति त्यस्तो गाह्रो भयो भन्नुभयो श्रीमान, केही पनि भएको छैन मलाई त भला सँगै राखिसक्नु भयो, केही छैन, ठिक छु म त, ईश्वरलाई धन्यवाद भने। अनि हिँडेँ ईश्वरलाई यसमा पनि ईश्वर धन्यवाद। अनि त्यहाँबाट अस्ति फेरि यो ग्यास्ट्रिक हुँदा निको भएको थियो, पाइल्स निक्लेको कि मलाई यत्रो वर्षमा पाइल्स जस्तो भएर ईश्वरलाई धन्यवाद। ईश्वर म्यामले भन्नुभएको थियो निको भइसकेपछि मात्रै गवाई हुन्छ भन्नुभएको थियो, भन्छु भनेको निको नभएसम्म भन्दिनँ भनेपछि अहिले चाहिँ भला चङ्गा राख्नुभयो त पाइल्स पनि मसीमा हट भइसक्यो। पितालाई यसमा पनि करोड करोड धन्यवाद म यसको नाममा। त्यसै गरी मेरो बाबुलाई पनि अस्तितिर यो कोरोना कोरोना भनेको बेलामा मेरो कान्छो छोरालाई चाहिँ त्यसरी ज्वरो आएछ। अनि राति धेरै ज्वरो आएर बिहान पनि धेरै ज्वरो आयो। मम्मी मलाई धेरै ज्वरो आयो, यतातिर नआउनु, कोरोना लागेको लाग्छ, कोरोना सोरोना केही पनि छैन, यो के हो र कोरोना भनेको होइन, धेरै ज्वरो आएको छ, आउनु त एकखेप चङ्गाइ गरिदिन्छु म ईश्वरको हात भएर, अनि तिमी विश्वास गरेर निको भइसक्यो भन, बिसो हुन्छ। अनि चुप लगाएर बस्यो, चङ्गाइ पनि गर्ने। अनि ईश्वरलाई धन्यवाद ईश्वर।
हजुरको समय सकिसकेको छ।
अनि उसलाई पनि त्यो एकछिन दिउँसो 1-2 घन्टा सुतेर उठ्दा त भला चङ्गा भयो मम्मी, मलाई त ठिक भयो भने ईश्वर हजुरलाई यसमा पनि करोड करोड धन्यवाद मसीह येशूको नाउँमा, परमात्मालाई करोड करोड धन्यवाद।
ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद।
अनि मेरो आमाको पनि गवाई छ। मेरो आमा पनि मुटुको समस्याले गर्दा धेरै दुःख कष्टमा हुनुहुन्थ्यो। अनि पोहोरको पुसमा त आमालाई अन्तिम अवस्था भनेको मान्छे अहिले एकदम भला चङ्गा हुनुहुन्छ। ईश्वर हजुरलाई यसमा पनि करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। अहिले सच्चाइमा जुटिराख्नु भएको गायलफेरीमा एकदम भला चङ्गा हुनुहुन्छ। पितालाई यसको लागि करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसैले मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई होस् र सम्पूर्ण जनहरूलाई ईश्वरले दिनुभएको गवाईले मलाई दबाई भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा।
कीर्ति कर्तव्य मालिक परमेश्वर पितालाई करोड करोड धन्यवाद छ। पोहोर हुने Sushila ma'am, Prakash sir, Rabindra sir, Santoshi ma'am, उहाँलाई नमन भन्न चाहन्छु। हाम्रो राजु श्रेष्ठ सरलाई पनि नमन भन्न चाहन्छु। अधिकारी सरलाई पनि नमन। हामी म्याम, कल्पना म्याम, लिडरहरू, विनोद सरको बाजे बाजा सरहरूलाई नमन भन्न चाहन्छु। ईश्वरको आशिष भरपूर्ण होस्। ईश्वर मैले चिनेको मेरो कारणले हो। मलाई गर सङ्घ गराइदिनु भएको मेरो आमा, मेरो दिदी, मेरो श्रीमानले बनाइदिनु भएको थियो ईश्वर परमेश्वर। घर घरमै खोजी, मन्दिरमा खोजी, घर घरमै खोजी, मन्दिरमा खोजी, तर आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, तर आत्मामा रहेछ तिम्रो बास। रुख रुखमै खोजी, पात पातमै खोजी, रुख रुखमै खोजी, पात पातमै खोजी, तर आत्मामा रहेछ तिम्रो बास परमेश्वर, आत्मामा रहेछ तिम्रो बास परमेश्वर। परमेश्वर पितालाई करोड करोड धन्यवाद छ। म यस्तो थिएँ ईश्वर, हरेक दुःख पीडा हरेक समस्या थिए। ईश्वर परमेश्वर पितालाई करोड करोड धन्यवाद छ। म यस्तो पागल थिएँ ईश्वर भगवान, हरेक लुगा च्यात्ने, हरेक दबाई खाने यस्तो थिएँ। मेरो नाकबाट हरेक पिनास थियो। डाक्टर बाटामा गएँ, हरेक एमआरआई यस्तो भनेर हरेक भन्यो डाक्टरले। मैले एमआरआई पनि गरेँ ईश्वर, तर मैले ईश्वर चिनेको मेरै कारणले, तर मैले हरेक दुःख सुख मैले भोग्नु पर्ने थियो। ईश्वर के होला कस्तो होला भनेर हरेक सुख दुःखमा साथ दिँदै दिँदै गर्दै गएँ। हजुर ईश्वरको पाइला पाइलामा, हरेक परमेश्वरको पाइला पाइलामा हरेक बुझ्दै बुझ्दै हरेक गर्दै गर्दै गएँ ईश्वर। तर मैले यहाँ घरसँगै गर्ने मेरो आमा, मेरो दिदी हुनुहुन्थ्यो। उहाँले मलाई ईश्वर बाटोमा हिँड भनेर मलाई भन्नुभएको थियो, तर मैले जान मानिनँ, किनकि म हरेक पागल भएर हरेक ऊ भएर डक्टर बाटामा गएर औषधि खाएँ, यस्तो गरेँ उस्तो भएँ ईश्वर भगवान्। तर मैले हरेक दुःखमा साथ दिनुभयो मेरो आमा, मेरो दिदी, मेरो श्रीमानले पनि भन्नुभएको थियो विश्वास गर्ने हो,